कथा सुन्ने र एकअर्कालाई चाहिँ जति सक्दो धेरै मोटिभेट गर्ने प्रोग्राम पनि रहेको छ। यहाँ विभिन्न विधाका कार्यक्रमहरू हुनेछन् जुन अघि पनि चर्चामा आइसकेको छ र त्यहाँ हुने, त्यहाँ उठाउने विषयहरू भने एकजनासँग मात्र जोडिने, एउटा समूहसँग मात्र मिल्दोजुल्दो हुँदैन। त्यहाँ आउने जो कोहीले पनि केही न केही ढङ्गबाट यो कथा, यहाँ भइरहेका विभिन्न एक्टिभिटिजहरू चाहिँ मसँग पनि जोडिएको छ, यो कार्यक्रम मेरो लागि पनि हो भनेर उहाँहरूले त्यो अपनत्व महसुस गर्न सक्ने खालको कार्यक्रम गरेका छौँ। र यसमा भने वुमेन मात्र नभएर नन बाइनरीका इस्युहरू, जेन्डरका इस्युहरू विभिन्न सक्दो हामीले इन्क्लुजिभ, समावेशी पनि बनाउने प्रयास गरेका छौँ यो कार्यक्रममा, जसले गर्दाखेरि यो कार्यक्रम सबैजनाको लागि हो पनि भन्न चाहन्छु। र साथै अब आउने शनिबार र आइतबार, अब आउने 8 गते र 9 गते यो कार्यक्रम हुँदैछ र हामीले 7 गते रातिबाट नै, दिउँसोबाट नै विभिन्न साइड इभेन्टबाट कार्यक्रम सञ्चालन गर्नेछौँ। यद्यपि पब्लिकको लागि भने 8 र 9 गते यहाँहरू आउन सक्नुहुनेछ। नन्दिकेशर बगैँचा नक्सालमा नारायण चौरमा रहेको छ र यो ठाउँमा भने यो कार्यक्रममा आउनु हुँदाखेरि वुमेन अफ the world भन्ने बित्तिकै महिला महिला मात्र जाने होला भन्ने पनि लाग्न सक्छ। यो भने कदापि हुँदै होइन। यहाँ सबैजनाको लागि निमन्त्रणा छ, महिला, पुरुष, क्वेयर ग्रुप सबैजनाको लागि निमन्त्रणा छ र यो कार्यक्रममा आउनु हुँदाखेरि एक्लै नआउनुहोला, साथीसँगै आउनुहोला, अझ मिल्छ भने परिवारसँगै आउनुहोला। अघि रुस्तमले पनि कस्तो मजाले भन्नुभयो, फेमिनिस्ट कर्नर छ, त्यसमा चाहिँ म मेरो 4 वर्षको छोरी ल्याउँछु भन्नुभएको छ उहाँले। त्यस्तै तपाईँले आफ्नो फ्यामिली मेम्बरसँग आउनुहोला भनेर निमन्त्रणा दिन चाहन्छु। र यो कार्यक्रम सबैजनाको लागि हो, सबैले आफूसँग जोड्न सक्नुहुन्छ र त्यो कारणले गर्दाखेरि यो नै ब्युटी हो जस्तो लाग्छ। So we every little achievement and will not celebrate it alone, will celebrate it together. र यसको लागि पनि यहाँहरू सबैजनालाई कार्यक्रममा उपस्थित भइदिनु हुन अनुरोध गर्न चाहन्छु। We really look forward to WOW Festival Kathmandu. म चाहिँ एकदमै धेरै एक्साइटेड भइसकेको छु र तपाईँहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ होला। यो एक्साइटमेन्टमा चाहिँ अझ रमाइलो कुरा तपाईँहरूलाई मनपर्ने फेभरेट आर्टिस्टहरू पनि भेट्न सक्नुहुन्छ। 200 भन्दा धेरै आर्टिस्टहरूको सहभागिता हुनेछ र त्यस कारणले पनि यो कार्यक्रममा आउनुपर्छ होला। आफ्नो मनपर्ने मान्छेलाई भेट्नको लागि पनि आउनुहोला, आफ्नो मनपर्ने मान्छेले पर्फर्म गरेको हेर्नलाई पनि आइदिनु होला। र त्यति मात्र नभएर हाम्रो समाजमा रहेका र हामीले कहिलेकाहीँ चाहिँ सेलिब्रेट गर्न चुकिरहेको वर्ग पनि हेर्न सक्छौँ र सिक्न पनि सक्छौँ र साथसाथै रमाउन पनि सक्छौँ। सो यहाँहरू सबैजनालाई निमन्त्रणा दिन चाहन्छु र यो सूचना, यो सन्देश धेरैभन्दा धेरैसम्म पुगोस्। आज हाम्रो विभिन्न वडाबाट पनि प्रतिनिधित्व भएको छ, वडा वडामा घर घरमा पनि यो सन्देश पुर्याउनको लागि काठमाडौँ महानगरपालिकाले पनि अपिल गरिरहेका छौँ र धेरैको सहभागिता हुनेछ। धेरैले यो कार्यक्रम आफ्नै कार्यक्रम हो, मेरो लागि बनाइएको कार्यक्रम हो भनेर जोडिन सक्नुहुनेछ भन्ने आशा गर्न चाहन्छु। Thank you so much. We look forward to seeing you. हामी भेट्ने।
प्रेस मिट चाहिँ हामीले सूचना प्रविधि सँग विभागसँग काठमाडौँ मेट्रोपोलिटन सिटीको आयोजना गऱ्यौँ अनि त्यहाँको सर म्यामहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु हजुर यो सहकार्यको लागि। यति।